नमस्कार दर्शकवृन्द, म कृतिका कट्टेल। चुनाव नजिकिँदै जाँदा देशको राजनीति तातिएको छ। आज हामी झापा र मोरङका विभिन्न स्थानमा रिपोर्टिङका क्रममा छौँ। एउटा गहिरो प्रश्न लिएर, चुनावपछि नेपालको प्रधानमन्त्री को बन्नुपर्छ र सबैभन्दा ठूलो कुरा किन? यो प्रश्न हामीले सर्वसाधारण नागरिकसँग राखेका छौँ। कसैले अनुभव खोजे, कसैले परिवर्तन, कसैले स्थायित्व त कसैले साहसिक निर्णय गर्ने नेतृत्व। जनता के चाहन्छन्? केपी ओली, बालेन, गगन, प्रचण्ड या अरू कोही? जनताको सोच, अपेक्षा र तर्क यस भिडियोमा जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ। आउनुहोस् हेरौँ जनता के सोच्छन्।
नमस्कार बुवा,
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? हजुरको परिचय गराइदिनुहोस् न।
म मेरो यहीँ हो, वार्ड नम्बर 7,
वार्ड नम्बर 7। नाम चाहिँ हजुरको?
गोविन्द बहादुर कार्की।
गोविन्द बहादुर कार्की, उर्लाबारी नगरपालिका, वार्ड नम्बर 7 यहाँको घर।
हजुर,
बुवा, अब अहिले चुनाव लागेको छ, चुनावको माहौल चाहिँ एकदम बढ्दो छ। भावी प्रधानमन्त्री कसलाई बनाउन पाए देशले चाहिँ यो निकास विकास पाउँथ्यो होला भन्ने लाग्छ यहाँलाई, अलिक बताइदिनुहोस् न।
उही हो रवि, यसपालि नयाँ विचार गरेको छ।
नयाँ विचार गर्नु चाहिँ रवि लामिछानेको पार्टीको बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री भइदिए देशले केही निकास पाउँथ्यो भन्ने लाग्छ यहाँलाई।
हजुर हजुर,
हवस्, यहाँको विचारलाई धेरै धेरै धन्यवाद।
त्यही हो।
बुवा नमस्कार, यहाँको परिचय गराइदिनुहोस् न।
नमस्कार। हजुर,
हजुरको नाम, घर कहाँ हो?
मेरो नमस्कार बहादुर भण्डारी हो। घर यहीँ उलाबारीभित्रै पर्छ, यहीँ वरिपरि नै पर्छ।
उर्लाबारी नै। बुवा, चुनाव लागेको छ, अहिले देशैभरि चुनाव लागेको छ, दोहोरो चुनाव लाग्यो होइन बुवा? अब यहाँले त धेरैपल्ट मतदान गरेर धेरै थोक पनि देखिसक्नुभयो, हेरिसक्नुभयो। अब चाहिँ भावी प्रधानमन्त्री, भावी पुस्तालाई पनि राम्रो हुने गरी को प्रधानमन्त्री भइदिए चाहिँ राम्रो हुन्थ्यो होला, अलिकति बताइदिनुहोस् न।
भन्न खोजेको त मैले चाहिँ किनभने जस्ता प्रकारले सोधेको भए नयाँमै विचार छ हाम्रो चाहिँ।
नयाँ विचार।
हजुर, नयाँ।
नयाँ भन्दै गर्दा नि जस्तो नेपाली काङ्ग्रेसको सभापति पनि अहिले नयाँ आउनु भएको छ, गगन कुमार थापा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बालेन शाह हुनुहुन्छ,
गगन त किनभने पहिलेकै पनि स्वतन्त्र खाएको मान्छे हो नि त।
पार्टी त पुरानो पार्टी पनि हो। अब त्यसो नयाँ भन्दै गर्दा चाहिँ हर्क साम्पाङ हुनुहुन्छ होइन, बालेन्द्र शाह हुनुहुन्छ, कसलाई रोज्न खोज्नुभयो यहाँले?
पुरानो पार्टी घन्टीमा विचार छ हाम्रो त।
घन्टी भनेपछि बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री बनाउने विचार छ। नमस्कार, यहाँको परिचय गराइदिनुहोस् न।
नमस्कार, मेरो सन्तोष फुयाल, घर चाहिँ दमक।
घर दमक।
हजुर, दमक 1।
ए, अहिले अब चुनावी माहौल छ, चुनावी अत्यन्तै लागेको छ, सरगर्मी बढ्दो छ। भावी प्रधानमन्त्री चाहिँ यहाँले कसलाई हेर्न चाहनु भएको छ र किन, अलिकति बताइदिनुहोस् न।
अब हामीले पहिलेदेखि नै पुरानालाई हालेको, एमालेलाई पनि भोट हालियो, माओवादीलाई पनि भोट हालियो होइन, काङ्ग्रेसको पनि अब अलिअलि समर्थन गरियो। तर जे देश चाहिँ जस्ताको तस्तै, नेताहरू ठुला भए, चिल्ला गाडीमा हुने घुम्ने भए, जनताहरू चाहिँ जस्ताको तस्तै, कर थोपरेको थोपरे, विकास भनेको यही रोड मात्रै छ, अरू विकास खासै केही छैन होइन। त्यही भएर यसपालि चाहिँ नयाँलाई विचार गरेका छौँ हामीले पनि।
नयाँ भन्दै गर्दा पनि अब पुरानै पार्टी पनि नयाँ नेताहरू आउनु भएको छ होइन प्रधानमन्त्रीको रूपमा, र नयाँ पार्टीहरू पनि धेरै र युवाहरू पनि धेरै हुन्छ। ठ्याक्कै यो चाहिँ प्रधानमन्त्री भए देशले निकास पाउँथ्यो, विकास हुन्थ्यो होला भन्ने केही त्यस्तो लागेको छ तपाईँलाई?
अब काठमाडौँको विकास अलिअलि देखिएको छ छनक होइन, त्यही हिसाबमा पनि अब बालेनलाई प्रधानमन्त्रीको लागि अघि सारेको होला राष्ट्रिय स्वतन्त्र पार्टी।
भनेपछि योपल्ट चाहिँ बालेन शाह
यसपालि चाहिँ बालेन शाहलाई नै दिउँ कि भन्ने हुन्थ्यो भन्ने हो।
प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने तपाईँको छ।
युवा हो, जोस जाँगर छ होइन, एउटा पार्टी छ, सङ्गठन छ, सानै भए पनि अब घन्टी चिन्ह लिएर उठ्नु भएको छ, अब अनुभव पनि छ नि त, अलिअलि संसदीय अनुभव पनि छ।
हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार,
नमस्कार, आरामै।
आरामै हुनुहुन्छ? हजुरको अलिकति परिचय गराइदिनुहोस् न।
यस मेरो परिचय सागर कुमार लिम्बू, यो उर्लाबारी 9।
उर्लाबारी 9। अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नुभएकै छ होइन। भावी प्रधानमन्त्री कसलाई बनाउन पाए चाहिँ देशको विकास निकास हुन्थ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
अब यो चुनावको बारेमा त मलाई थाहा छैन होइन। अब अहिले के कसो हुँदैछ, अब अहिले राम्रो चाहिँ अहिले चाहिँ भिजन चाहिँ अहिले देखा पर्दाखेरि साह्रै राम्रो असल मान्छे र उसको कुनै पनि अब दाग नलागेको उम्मेदवार चाहिँ मैले चाहिँ हर्क साम्पाङले देखिरहेको छु। अब सेकेन्डमा चाहिँ अब रवि बालेन यिनीहरू सबै मिले भए अझै राम्रो हुन्थ्यो। तर लास्टमा चाहिँ यो सबै चाहिँ गोलखानी जाने हो, पुरानो नै हुन्छ कि जस्तो लाग्दछ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते,
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
म शम्भु बुढाथोकी, पथरी नगरपालिका वार्ड नम्बर 1।
वार्ड नम्बर 1। अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँ जानकार नै हुनुहुन्छ होइन। भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो र किन, अलिकति बताइदिनुहोस् न।
भावी प्रधानमन्त्री त अब सबै हेर्न बाँकी भनेको त्यो बालेन छ।
हजुर,
हामी चाहिँ अहिले चाहिँ इच्छा चाहिँ त्यसै छ, त्यसमै छ।
भनेपछि एकपल्ट
नयाँ मान्छे नयाँ फ्रेस आओस् भन्ने इच्छा छ।
नयाँ मान्छे आइदियो हुन्थ्यो, पुरानो सबै हेरियो, त्यसमा पनि बालेन आइदियो हुन्थ्यो भन्ने यहाँको सोच हो।
बालेन चाहिँ हो, बालेन या चाहिँ रवि लामिछाने भयो हुने, बालेन भयो हुने, त्यस्तो चाहिँ नयाँ फ्रेस चाहिँ मान्छे चाहियो।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
आरामै।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो समीर धिमाल हो, यी उलारी आँट हो।
उलारी आँट। अहिले अब चुनावी सरगर्मी बढ्दो छ होइन, सबैतिर देशैभरि चुनाव लागेको छ। भावी प्रधानमन्त्री को भइदिए राम्रो हुन्थ्यो र किन अलिकति बताइदिनुहोस् न।
ए, मलाई त हर्क साम्पाङ भए हुन्छ जस्तो लाग्छ।
हर्क साम्पाङ। हर्क साम्पाङ चाहिँ यहाँलाई किन मन परेको? उहाँ भावी प्रधानमन्त्री हुँदा चाहिँ के हुन्छ होला जस्तो लाग्छ तपाईँले?
के गर्ला कि जस्तो लागेर नि।
अब श्रमदान गरिराख्नु भएको छ, श्रमदाता हुनुहुन्छ, त्यसो हुँदाखेरि श्रमकै कारणले पनि देश चाहिँ उन्नति प्रगति हुन्छ भन्ने लागेको यहाँलाई।
हजुर।
हस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम रतनबहादुर रावत हो होइन, घर चाहिँ मेरो जुम्ला हो होइन।
जुम्ला, हजुर।
हजुर, कर्णाली अञ्चल पर्छ होइन।
टाढाबाट आइपुग्नु भएको छ
एकदम टाढैबाट हजुर।
अहिले अब चुनावी सरगर्मी बढ्दो छ, जहाँ भए पनि हामी नेपाली मतदान गर्ने हाम्रो अधिकार छ होइन। यो देशको निकास विकासको लागि यो पल्ट प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई, किन अलिकति बताइदिनुहोस् न।
अब यताको कुरा त म भन्न चाहँदैन होइन। आफ्नो जुम्लाको कुरा गर्दाखेरि अहिले त हामी बाबा खासै पोहोर साल अब ज्ञानेन्द्र साईलाई पनि तपाईँ चिन्नुहुन्छ होला होइन। ज्ञानेन्द्र साई हाम्रै गाउँपालिकाकोमा छिमेकी हो मानौँ होइन। पोहोर साल हामीले जितायौँ, उसलाई पठाएकै हो होइन। अब ज्ञानेन्द्र पनि नराम्रो मान्छे होइन, राम्रै मान्छे छ। अहिले हामीहरू विनिता कठायत भन्ने घन्टीबाट उठेको छ, घन्टीलाई दिएर हामी बहुमतले विजय गराउने हो, घन्टीलाई उ गराउने।
भनेपछि घन्टीलाई बहुमत गराउँदाखेरि बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने यहाँहरूको आशय।
तपाईँ हुम्लादेखि तपाईँ मेचीदेखि महाकालीसम्म बालेनकै आशामा छौँ हामीहरू।
हस्, यहाँको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार।
बुवा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम हजुर।
हजुरको अलिकति परिचय गराइदिनुहोस् न।
मेरो नाम बलबहादुर कार्की, उलाबारी 7
उलाबारी 7 स्थानीय हुनुहुन्छ यहाँको।
स्थानीय।
बुवा, चुनाव निकै लागेको छ योपल्ट, चुनावी सरगर्मी बढ्दो छ। यहाँले त धेरैपल्ट मतदान पनि गरिसक्नुभयो, धेरैवटा पार्टी धेरै थोक पनि हेरिसक्नुभयो। यो भावी प्रधानमन्त्री कसलाई बनाउन पाए देशको निकास हुन्थ्यो, विकास हुन्थ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
हाम्रो तर्फबाट चाहिँ अब तपाईँको निकास युवा सर्कलको मान्छे हो, गगन कुमार थापै हो।
भनेपछि नेपाली काङ्ग्रेसका गगन कुमार थापा चाहिँ प्रधानमन्त्री भए
देशको निकास पाउँथ्यो जस्तो लाग्छ।
देशको उन्नति प्रगति हुन्थ्यो भन्ने यहाँले सोच्नु भएको छ।
अब तपाईँको एमाले यो आयो केपी शर्मा ओली, अब यो 17 18 छोडेको छैन, यसलाई हराउनुपर्छ हामीले भन्ने हाम्रो धारणा हो।
केपी शर्मा ओली, हजुर। हस् बुवा, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हस् ल।
नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ सरोज शाक्य हो।
सरोज शाक्य। हजुर। तपाईँ यहाँ स्थानीय?
स्थानीय उलारीको।
ए, अहिले चुनाव चाहिँ निकै राम्रो लागेको छ देशमा होइन, सबै चुनावी माहौल चाहिँ बढ्दो छ। यहाँले भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ र किन अलिकति बताइदिनुहोस् न।
अहिले बजारको मल, नेपाल देशभरिको मल त्यो हजुरले अहिले पहिला एमाले, काङ्ग्रेस, माओवादी सबै थियो होइन। यसपालि चाहिँ तपाईँको खालि घन्टी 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 जहाँ सुने घन्टी घन्टी मात्रै आइरहेछ आवाजहरू होइन।
हजुर।
तर यसपालिको प्रधानमन्त्री भर्सक रविको पार्टीको हुन्छ जस्तो लागिरहेछ मलाई। बालेन।
हजुरलाई चाहिँ को भइदिए देशले निकास विकास पाउँथ्यो भन्ने लाग्छ?
यसपालि अब 5 वर्षसम्म त सबै हेरिसक्यौँ होइन। 5 वर्षमा एकचोटि त अब एक नयाँ सरकार पनि हेर्नु मान्छेहरूले अब नयाँ सरकार पनि चाहिरहेछ होइन। त्यसो यसपालि घन्टी नै रवि नै बालेन नै प्रधानमन्त्री भएको
भनेपछि रवि लामिछानेको पार्टी अन्तर्गत बालेन शाह चाहिँ एकपल्ट प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ।
एकचोटि प्रधानमन्त्री भएपछि हेर्छु 5 वर्षमा कस्तो हो, फेरि अर्को पालि नै हुन्छ नि त त्यो।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो परिचय मेरो भवेन्द्र माझी हो।
हजुर।
मेरो बर क्षेत्र।
घर चाहिँ? बरा क्षेत्र।
2।
बरा क्षेत्र 2। यहाँ चाहिँ के को सिलसिलामा आउनुभयो?
यहाँ घुम्नका लागि अब यो चुनावको माहौल के छ कस्तो छ भनेर बुझ्नलाई।
घुम्न आउनुभएको थियो? ए हस्। अहिले चाहिँ अब चुनाव यहाँले कुरा गरिहाल्नुभयो, चुनावी माहौल चाहिँ एकदम तीव्र रूपमा अगाडि बढिरहेछ, चुनावी चाहिँ माहौल बढेर गएको छ होइन। यहाँले चाहिँ भावी प्रधानमन्त्री को भइदिए यो देशले विकास पाउँथ्यो, निकास पाउँथ्यो भन्ने लाग्छ र किन अलिकति बताइदिनुहोस् न।
यसको लागि हामीलाई के छ भने हामी जनतालाई चाहिँ हाम्रो दृष्टिकोणले देख्दा हामीलाई हर्क साम्पाङ नै जी जस्तो लाग्छ होइन। हामीलाई गाउँमा विकास गर्ने, हाम्रो जनतालाई हेर्ने, उहाँले धेरै कुरोहरू पनि गर्नुभएको छ। हाम्रो धरान सुनसरीमा उहाँले धेरै धेरै खानेपानीको पनि योजनाहरू पनि ल्याउनु भएको छ होइन।
र उहाँलाई चाहिँ किनभने भन्छु कि म यी बालेन, अब जस्तो शेरबहादुर, अब यी अझैहरू पहिलेका पुराना अब हाम्रा प्रतिनिधिहरूलाई चाहिँ अलिकति, किनकि हामीले धेरै उहाँहरूलाई हामीले आशा राखेको थियौँ, तर उहाँहरूले हामीलाई धेरै दुःख कष्ट दिनुभयो होइन। तर हामी यसपालि के छ भने हाम्रो सुनसरीमा चाहिँ म चाहिँ के भन्छु भने उहाँ हाम्रो हर्क साम्पाङजीलाई नै हामीले चाहिँ
भनेपछि यो पटक चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीले बहुमत ल्याएर विजय भएर चाहिँ उहाँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ यहाँले?
हेर्न चाहन्छौँ हामी।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आरामै छु।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम च्यास्मिन अधिकारी हो।
हजुर
म चाहिँ अस्मिता गिफ्ट हाउसको प्रोपाइटर पनि हो।
हजुर
अब म पहिला चाहिँ विदेशमा बस्थेँ भने अहिले चाहिँ यतै यहाँ व्यापार गरेर बस्छु। व्यापार त छँदै थियो पहिला पनि, मेरो मिसेसले गर्ने गरेको थियो।
हजुर
म चाहिँ अहिले आएर यता बसेको अब 5 वर्ष भयो कन्टिन्यू बसेको चाहिँ।
हजुर, यहाँ स्थानीय पच्चिस सैँसरीको एकको।
हजुर, पथरी 1 को म।
अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नुभएकै छ।
हजुर हजुर हजुर।
भावी प्रधानमन्त्री को भइदियो हुन्थ्यो र किन, अलिकति बताइदिनुहोस् न।
अब पुरानोको हेरियो सबै होइन, पुरानोले गरेको हामीले देखेको छौँ, सबै भ्रष्टाचारमै मुछेको छन् सबैजना होइन।
हजुर
अब त्यसलाई हामीले त राम्ररी जानेको, सबैले जानेको छ, त्यो बोल्न नसक्ने मात्रै हो।
हजुर
अब हामीहरूले हेर्दाखेरि चाहिँ अहिले अब त्यो पुरानोको सबै हेऱ्यो, त्यो पुरानोलाई छोडेर तिनीहरूलाई चाहिँ फालेर जसरी पनि नयाँलाई दिनपर्छ, युवा सर्कललाई दिनपर्छ, अलिक जोस जाँगर भएका पढे लेखेका अलिक बुद्धिजीवीहरूलाई दिनपर्छ भन्ने मेरो चाहिँ अब मान्यता हो होइन। त्यसमा अब अहिले आएको, अब नयाँ आएको जो छन्, अब घन्टी पार्टीबाटै आएको भन्नु पऱ्यो, सिधै भन्नुपर्दा होइन। घन्टी पार्टीमा अब म चाहिँ अब उनीहरूलाई नै समर्थन गर्छु।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ।
अलिकति घमण्ड चाहिँ गर्छन् उनले होइन, उनको घमण्ड छ, तर त्यसलाई चाहिँ अलिकति छोडेर अलिकति जनतासँग पनि जनता बिचमा गएर राम्ररी बोलेर, जस्तो रविजीले बोल्नुहुन्छ त्यस्तै गरेर बोलेर बुढापाकाको पनि सुन्ने, बच्चा बच्चीको सबैको सुन्ने हो, त्यसो गरेर गर्दाखेरि बालेनको राम्रै हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। तर उनको घमण्ड चाहिँ अलिकति घमण्डपन्थी छ, रवि जस्तो भइदिएर त्यस्तो अलिकति राम्रोसँग सबैसँग बोलेर त्यसरी गरिदिँदाखेरि चाहिँ अब हुन्थ्यो भन्ने मलाई लाग्छ। र गृहमन्त्री त म त उनै हो, रवि नै भएको हेर्न चाहन्छु, तर हुनु पनि हुनुहुन्छ, यो मलाई विश्वास छ।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै हजुर।
हजुरको अलिकति परिचय गराइदिनुहोस् न हामीलाई।
मेरो चाहिँ टेकबहादुर मगर हो।
हजुर, घर चाहिँ मधुमल्ला।
हजुर, घर चाहिँ मेरो मधुमल्ला। मधुमल्ला।
अहिले चुनावको माहौल छ होइन, चुनाव चाहिँ एकदम चुनावी सरगर्मी बढिरहेको छ। यहाँलाई भावी प्रधानमन्त्री को भइदिए यो देशले विकास निकास पाउँथ्यो भन्ने लाग्छ, अलिकति बताइदिनुहोस् न।
अब भावी प्रधानमन्त्री चाहिँ यो देशको लागि चाहिँ अलिकति राम्रो मान्छे होइन, प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ कि अहिले चाहिँ होइन।
त्यसो भन्दै गर्दा जस्तो अहिले चाहिँ 4-5वटा पार्टीहरूले भावी प्रधानमन्त्री भनेर अगाडि सार्नु भएको छ, जस्तो नेपाली काङ्ग्रेसले गगन थापा होइन, नेकपा एमाले केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीले प्रचण्ड होइन, लगायतका अब नयाँ पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन अनि हर्क साम्पाङ अब लगायतका चाहिँ अहिले चाहिँ भावी प्रधानमन्त्री पार्टीले अगाडि सार्नु भएको छ। यहाँले चाहिँ कसलाई भर्सक प्रधानमन्त्री योपल्ट भइदिए देशको विकास हुन्थ्यो होला, देशले एउटा निकास पाउँथ्यो होला भन्ने त्यस्तो केही लागेको छ यहाँलाई?
अब भावी प्रधानमन्त्री चाहिँ कस्तो भने अब यो देशलाई चाहिँ कसले चाहिँ होइन राम्रो गर्छ, विकास गर्छ र उही नै भइदिए जस्तो लाग्छ हामीले चाहिँ।
हजुर हजुर हजुर
अब जहाँसम्म लाग्छ अलिकति स्वतन्त्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नभए पनि अब अहिलेको जुन हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चाहिँ
हजुर हजुर। अहिले चाहिँ युवा श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह जस्ता चाहिँ युवा नेताहरू चाहिँ माथि गइदिए के हुन्थ्यो होला भन्ने यहाँको आशय हो।
हजुर हजुर हजुर, त्यही हो हाम्रो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
यहाँको परिचय गराइदिनुहोस् न।
मेरो दिल्लीदेव ढुङ्गेल, पथरी 2 नम्बर वार्ड।
अहिले चुनावी सरगर्मी बढ्दो छ, चुनाव निकै लागेको छ, भावी प्रधानमन्त्री चाहिँ यहाँले कसलाई हेर्न चाहनुभएको छ र किन, अलिकति बताइदिनुहोस् न।
यो निर्वाचन चाहिँ कसरी भएको त्यसलाई पनि हेर्नु पऱ्यो नि त, होइन?
हजुर
तपाईँको यो जाने काङ्ग्रेस र एमालेको त जाने के भन्दा प्रधानमन्त्री ताक्ने, मन्त्री ताक्ने नि होइन। अहिले उनीहरूले ल्याएको चाहिँ यो चाहिँ सङ्कट हो नि त। उनीहरू दुईवटा पार्टी सरकारमा थियो नि, त्यसले गर्दाखेरि अब चेन्ज गर्ने मान्छेको चाहिँ प्रधानमन्त्री चाहियो हामीलाई।
हजुर, भनेपछि चेन्ज गर्नुहुन्छ अहिले युवा नेता नयाँ पार्टीबाट यहाँले खोज्नु भएको हो। अहिले अब धेरैवटा छ नि नयाँ पार्टी पनि, जस्तो श्रम संस्कृतिबाट हर्क साम्पाङ हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह हुनुहुन्छ, त्यसै गरेर चाहिँ अब अन्य पार्टी प्रधानमन्त्री नहुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, सीके राउतको पनि कुरा छ। यहाँले ठ्याक्कै हेर्न चाहनुभएको चाहिँ को, यो मान्छे चाहिँ गइदिए देशले उन्नति प्रगति गर्थ्यो भन्ने मान्छे त्यस्तो कोही छ?
यो थुप्रै छ, थुप्रै अहिले नाम बताउनु भयो कि।
हजुर
अब यिनीहरूको चाहिँ म्यान पावर पनि पुग्नु पर्यो।
हजुर,
प्रधानमन्त्री बन्नलाई उसँग चाहिँ संसदीय दलको नेता हुनु पर्यो, बहुमत हुनु पर्यो।
उसले बहुमत पनि ल्याउनु पर्यो संसद। हजुर हजुर
त्यसले गर्दा भयो भने बालेन्द्र चाहिँ प्रधानमन्त्री हुने हो है।
हजुर हजुर,
उनीहरूको जनताले चाहिँ अलिकति सोचेर भोट दियो भने त्यो चाहिँ पक्कै हो।
बालेन्द्र शाह सम्भावना छ प्रधानमन्त्री हुने, अरूको सम्भावना छैन। यहाँले पनि हेर्न चाहनुभएको नयाँ युवा बालेन्द्र शाह हो।
चेन्ज चाहियो हामीलाई।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।